किनेको दुध तताउँदा फाट्नु वा बजारबाट ल्याएको सामान बिग्रेको पर्नु, उपभोक्ताको रूपमा हामीले यस्ता हैरानी कति भोग्छौं कति। तर यस्ता सामान्य लाग्ने समस्याहरूसँग लड्न हामीसँग कति ठूलो शक्ति छ भन्ने कुरा सायद हामीले यादै गरेका हुँदैनौं। ल आउनुहोस्, आज त्यही शक्ति र अधिकारबारे अलिक गहिरिएर कुरा गरौँ।
दुई घटना, एउटै समस्या। अब हेर्नुहोस् है, यो समस्या हाम्रो घरको भान्सादेखि किसानको खेतसम्म कसरी जोडिएको छ। दुईवटा फरक तर सारमा उस्तै उस्तै कथाहरूबाट यसलाई बुझ्ने कोसिस गरौँ। यो सायद हामी धेरैको घरको कथा हो, होइन त? किनेर ल्याएको सामानले यसरी धोका दिँदा कस्तो दिक्क लाग्छ, हामी सबैले महसुस गरेकै कुरा हो। सुन्न त यो सामान्य लाग्ला, तर वास्तवमा यहीँबाट सुरु हुन्छ उपभोक्ता अधिकार हननको कुरा।
अब यो घरको सानो समस्याबाट अलि ठूलो स्तरको घटनामा जाउँ। सोच्नुहोस् त, एउटा गाउँका 40 जना किसानले राम्रो फसलको आशमा मकैको बिउ रोपे, तर उन्नत जातको नाममा पाएको बिउले गर्दा खेतमा घोगा त लाग्यो तर रित्तो। एकातिर घरमा फाटेको दुध, अर्कोतिर खेतमा रित्तो खोया। हेर्दा फरक देखिए पनि समस्याको जड त एउटै रहेछ नि, होइन र? त्यो हो उपभोक्ताको रूपमा ठगिनु।
ल, यस्तो अवस्थामा के गर्ने त? के चुप लागेर बस्ने? यी घटनाहरूले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छन्, तर यसको जवाफ छ र त्यो समाधान कतै बाहिर होइन, हामी सबैमा हाम्रो अधिकारमा लुकेको छ।
उपभोक्ता अधिकार भनेको के हो? हो, हामीले कुरा गरिरहेको समाधान यही हो, उपभोक्ता अधिकार। तर आखिर के हो त यो? सुन्दा त सुनिएको शब्द हो, तर यसले वास्तवमा हामीलाई कसरी शक्तिशाली बनाउँछ? आउनुहोस्, यसलाई अलि सरल तरिकाले बुझौँ।
एकदमै सरल भाषामा भन्नुपर्दा उपभोक्ता अधिकार भनेको हामीले जुन वस्तु वा सेवाको लागि पैसा तिर्छौं त्यो सुरक्षित हुनुपर्यो, त्यसको बारेमा सही जानकारी पाउनुपर्यो र सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि त्यसबाट केही नोक्सान भयो भने हामीले क्षतिपूर्ति पनि पाउनुपर्यो। यो हाम्रो हक हो।
अब यसलाई अझै टुक्र्याएर हेरौँ है त। पहिलो हो सुरक्षाको अधिकार, मतलब किनेको सामानले हाम्रो स्वास्थ्यलाई हानि गर्नु भएन। त्यसपछि आउँछ सुसूचित हुने अधिकार, अर्थात् सामानको मूल्य कति हो, कस्तो छ, कहिले बनेको हो, सबै कुरा थाहा पाउने हक। छनौटको अधिकारले हामीलाई बजारमा गएर मलाई यो होइन त्यो मन पर्यो भनेर रोज्न सक्ने स्वतन्त्रता दिन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण, यदि केही गडबड भइहाल्यो भने हाम्रो कुरा सुनिने सुनवाईको अधिकार र नोक्सानीको भरपाई हुने क्षतिपूर्तिको अधिकार पनि छ। यिनै अधिकारहरूले नै हामीलाई बलियो बनाउने हो।
अधिकारको अन्तर्राष्ट्रिय यात्रा। अब यो उपभोक्ता अधिकारको कुरा नेपालमा मात्रै उठेको होइन है, यो त एउटा विश्वव्यापी अभियान हो जसको आफ्नै एउटा लामो र रोचक इतिहास छ।
यो कथा सुरु हुन्छ सन् 1962मा अमेरिकाबाट। त्यतिबेला पहिलो पटक उपभोक्ता अधिकार सम्बन्धी कानून बन्यो अनि त्यही आन्दोलनको सम्मानमा आज हामी हरेक वर्ष मार्च 15मा विश्व उपभोक्ता अधिकार दिवस मनाउँछौं। त्यसपछि 1985मा त संयुक्त राष्ट्रसङ्घले नै यसलाई अझै बलियो बनायो र विश्वभरका नागरिकलाई अनुचित व्यापारबाट बचाउनुपर्छ भनेर प्रस्ताव नै पारित गर्यो। यसले के देखाउँछ भने उपभोक्ताको सुरक्षा कुनै एउटा देशको मात्रै होइन, यो त विश्वकै साझा चासोको विषय हो।
नेपालको कानुनी व्यवस्था। ल, विश्वको कुरा त भयो, अब फर्कौं आफ्नै देशमा। यो विश्वव्यापी अभियानलाई हाम्रो नेपालको कानुनले चाहिँ कसरी समेटेको छ त, हेरौँ है त।
यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ। नेपालमा उपभोक्ता अधिकार भनेको कुनै सामान्य नियम वा विचार मात्रै होइन। यो त हाम्रो देशको मूल कानून अर्थात् संविधानले नै सुनिश्चित गरेको मौलिक हक हो। यो निकै ठूलो कुरा हो।
संविधानको धारा 44मा लेखिएको यो एउटा वाक्य सुन्दा सामान्य लाग्ला, तर यसले हामीलाई कति धेरै शक्ति दिएको छ, एकपटक सोच्नुहोस् त। यसको मतलब यदि हामी कुनै पनि कमसल सामान वा सेवाबाट ठगियौं भने हामीलाई क्षतिपूर्ति दिलाउने जिम्मा स्वयं कानूनले लिन्छ। यो त संविधानले गरेको बाचा हो।
अब संविधानले गरेको त्यो बाचालाई व्यवहारमा उतार्न पनि त केही चाहियो होइन र? हो, त्यसकै लागि बनेको छ उपभोक्ता संरक्षण ऐन 2075। यही कानुनले हामीलाई आफ्नो अधिकार कसरी प्रयोग गर्ने भनेर बाटो देखाउँछ। यो ऐनले हामीलाई के के सुरक्षा दिन्छ त? हेरौँ है, हामीलाई उचित मूल्यमा सामान रोज्न पाउने अधिकार छ, सामानमा के के मिसाइएको छ त्यो थाहा पाउने अधिकार छ, हाम्रो स्वास्थ्यलाई असर गर्ने वस्तुबाट सुरक्षित हुन पाउने अधिकार छ, अनि सबैभन्दा ठूलो कुरा, यदि कसैले हामीसँग गलत व्यापारिक व्यवहार गर्यो भने सिधै कानुनी कारवाही गर्न पाउने अधिकार पनि यही ऐनले दिएको छ। यी हाम्रा कानुनी हतियारहरू हुन्।
एक सचेत उपभोक्ताको भूमिका। अब हेर्नुहोस्, कानुनले अधिकार त दियो, तर त्यो अधिकारको पाना पल्टाएर मात्रै त भएन। त्यसलाई प्रयोग गर्न हामी आफै पनि त जागरुक हुनु पर्यो नि, होइन र? त्यसो भए एक सचेत उपभोक्ता बन्न के गर्नुपर्छ त?
यो त्यस्तो गाह्रो कुरा पनि होइन। जम्मा तीनवटा सरल चरणहरू छन्। पहिलो चरण, सामान किन्दा एकछिन रोकिएर त्यसको लेबल हेर्ने बानी बसालौं। कहिले बनेको हो, कहिलेसम्म चल्छ, के के मिसाइएको छ, मूल्य कति हो, यति त हेर्नै पर्यो। दोस्रो चरण, आफूले के किन्दैछु भन्ने बारे अलिकति जानकारी राखौं। यसले ठगिनबाट बचाउँछ। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण चरण, यदि केही गलत देखियो, सामान बिग्रेको पर्यो वा कसैले ठगेको जस्तो लाग्यो भने चुप्प लागेर नबसौँ, सिधै सम्बन्धित ठाउँमा गएर उजुरी गरौँ। हो, यिनै तीनवटा कदमले हामीलाई सामान्य ग्राहकबाट एक शक्तिशाली उपभोक्ता बनाउँछ।
ल, यति सबै कुरा थाहा पाइसकेपछि अब एउटा अन्तिम प्रश्न। आफ्नो अधिकार थाहा पाएपछि पनि के अब हामी चुप लागेर बस्ने? हेर्नुहोस्, अधिकारबारे थाहा पाउनु त पहिलो खुड्किलो मात्रै हो। वास्तविक परिवर्तन त तब आउँछ जब हामी त्यो अधिकारलाई प्रयोग गर्न थाल्छौं। अब प्रश्न यो हो कि हामी सबै मिलेर एक सचेत उपभोक्ता बन्ने र बजारलाई पनि जिम्मेवार बनाउने हिम्मत गर्छौं त?